नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो हजुरहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घ बडापत्रमा हस्ताक्षर गर्ने अन्तिम मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पोल्यान्ड, इन्डोनेसिया, ताइवान, कम्बोडिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घ बडापत्रमा हस्ताक्षर गर्ने अन्तिम मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पोल्यान्ड हो है त साथीहरू। अन्तिम मुलुक भनेको चाहिँ कुन रहेछ त हस्ताक्षर गर्ने? पोल्यान्ड भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक भनेको चाहिँ कुन हो त? इन्डोनेसिया भनेर बुझ्नु पर्यो है त। के रहेछ त? युएनओको के त सदस्यता त्याग्ने पहिलो मुलुक भनेको चाहिँ कुन रहेछ त? इन्डोनेसिया भनेर बुझ्नु होला। त्यसै गरी युएनओ सदस्यबाट हटाइएको पहिलो मुलुक भनेको कुन त? हटाइएको भनेको चाहिँ तपाईँको ताइवान भनेर बुझ्नु होला है त। हटाइएको पहिलो मुलुक भनेको चाहिँ कुन त? ताइवान भनेर बुझ्नु होला। त्यसै गरी यो कम्बोडिया भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ युएनओको शान्ति सेना स्थापनामा चाहिँ सबैभन्दा धेरै खर्च गरेको मुलुक हो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। एकचोटि प्रश्नलाई फेरि ध्यान दिएर हेर्नुहोस् है त। संयुक्त राष्ट्रसङ्घ बडापत्रमा हस्ताक्षर गर्ने अन्तिम मुलुक भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ पोल्यान्ड हो भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक भनेको चाहिँ इन्डोनेसिया रहेछ। त्यसै गरी युएनओ सदस्यताबाट हटाएको पहिलो मुलुक भनेको चाहिँ ताइवान हो भनेर बुझ्नु होला। त्यसै गरी युएनओको शान्ति सेना स्थापनामा चाहिँ सबैभन्दा धेरै खर्च गरेको मुलुक चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ कम्बोडिया हो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 2 मा रहेको छ, बिमस्टेकका सदस्य राष्ट्रहरूमध्ये थाइल्यान्डले चाहिँ कनेक्टिभिटी क्षेत्रको चाहिँ नेतृत्व गर्दछ भने नेपालले चाहिँ कुन क्षेत्रको नेतृत्व गर्दछ त? अप्सनमा रहेका छन् विज्ञान, प्रविधि तथा नवप्रवर्तन, वातावरण र जलवायु परिवर्तन, पिपुल टु पिपुल कन्ट्याक्ट, सुरक्षा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकका सदस्य राष्ट्रहरूमध्ये थाइल्यान्डले चाहिँ कनेक्टिभिटी क्षेत्रको चाहिँ नेतृत्व गर्दछ भने नेपालले चाहिँ कुन क्षेत्रको नेतृत्व गर्दछ त? कुन भन्दाखेरि चाहिँ पिपुल टु पिपुल कन्ट्याक्ट क्षेत्रको चाहिँ नेतृत्व गर्छ भन्ने बुझ्नु होला है त। नेपालले चाहिँ पिपुल टु पिपुल कन्ट्याक्ट क्षेत्रको चाहिँ नेतृत्व गर्छ भन्ने बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विज्ञान, प्रविधि तथा नवप्रवर्तनको चाहिँ कसले त? यो भनेको चाहिँ श्रीलङ्काले है त। यो क्षेत्रको नेतृत्व भनेको चाहिँ कसले गर्छ त? श्रीलङ्काले गर्छ भन्ने बुझ्नु होला। त्यसै गरी वातावरण र जलवायु परिवर्तनको चाहिँ कसले त? कसले भन्दाखेरि चाहिँ भुटानले है त। भुटानले चाहिँ गर्छ भन्ने बुझ्नु होला। वातावरण र जलवायु परिवर्तनको चाहिँ कसले त? भुटानले चाहिँ गर्छ भन्ने बुझ्नु होला। त्यसै गरी सुरक्षा चाहिँ कसले त? सुरक्षाको चाहिँ कसले त? कसले भन्दाखेरि चाहिँ भारतले है त। भारतले सुरक्षा क्षेत्रको चाहिँ नेतृत्व चाहिँ कसले गर्छ? भारतले चाहिँ गर्छ भन्ने चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ के भन्दाखेरि चाहिँ बिमस्टेकका सदस्य राष्ट्रहरूमध्ये थाइल्यान्डले चाहिँ कनेक्टिभिटी क्षेत्रको चाहिँ नेतृत्व गर्दछ भने नेपालले चाहिँ कुन क्षेत्रको चाहिँ नेतृत्व गर्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C, people to people contact is the correct answer है त। ल रहेछ त बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटल भएको मुलुक भनेको चाहिँ कुन रहेछ त? थाइल्यान्ड भनेर बुझ्नु होला। त्यसै गरी कम भनेको चाहिँ फेरि कुन त? म्यानमार भनेर बुझ्नु होला है त। यो भनेको कम, यो भनेको चाहिँ बढी भनेर चाहिँ बुझ्नु होला है त। प्रश्नले चाहिँ के सोधेको छ? युएनओ प्रवेश गर्ने बिमस्टेकको चाहिँ पहिलो मुलुक कुन हो भनेर सोधेको छ। कुन हो भन्दाखेरि चाहिँ भारत हो भनेर बुझ्नु होला। त्यसै गरी युएनओ प्रवेश गर्ने बिमस्टेकको चाहिँ अन्तिम मुलुक भनेको चाहिँ बङ्गलादेश भनेर बुझ्नु होला। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटल भएको मुलुक भनेको चाहिँ थाइल्यान्ड, त्यसै गरी कम भनेको चाहिँ म्यानमार भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, युएनओ प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, बङ्गलादेश, थाइल्यान्ड, म्यानमार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओ प्रवेश गर्ने बिमस्टेकको चाहिँ पहिलो मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भारत हो है त। कुन रहेछ त साथीहरू? भारत हो भनेर बुझ्नु होला। त्यसै गरी अन्तिम भनेको चाहिँ बङ्गलादेश है त। अन्तिम भनेको चाहिँ कुन रहेछ त? बङ्गलादेश भनेर चाहिँ बुझ्नु होला है त। युएनओ प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक भनेको चाहिँ भारत, त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त? बङ्गलादेश भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि बिमस्टेकको सबैभन्दा बढी एचडिआई त, बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटल है त। जिडिपी पर के त क्यापिटल भएको मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ थाइल्यान्ड हो भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 4 मा रहेको छ, युएनओ प्रवेश गर्ने पहिलो आसियान मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ब्रुनाई, फिलिपिन्स, थाइल्यान्ड, मलेसिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओ प्रवेश गर्ने पहिलो आसियान मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ फिलिपिन्स है त साथीहरू। पहिलो आसियान मुलुक भनेको चाहिँ कुन रहेछ त? फिलिपिन्स हो भनेर बुझ्नु होला। त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त? अन्तिम भनेको चाहिँ ब्रुनाई है त। अन्तिम भनेको चाहिँ कुन रहेछ त? ब्रुनाई है त। युएनओ प्रवेश गर्ने पहिलो आसियान मुलुक भनेको चाहिँ फिलिपिन्स र त्यसै गरी अन्तिम भनेको कुन त? ब्रुनाई भनेर बुझ्नु होला। र त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालसँग दौत्य सम्बन्ध राख्ने पहिलो आसियान मुलुक भनेको चाहिँ कुन त? थाइल्यान्ड भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ पहिलो के त आसियान मुलुक है त। द्वैत सम्बन्ध राख्ने पहिलो आसियान मुलुक भनेको चाहिँ कुन त? थाइल्यान्ड भनेर बुझ्नुला। कहिले त? डेट पनि जान्नु पऱ्यो है त। कहिले भन्दाखेरि चाहिँ 1959 नोभेम्बर 30 है त। नोभेम्बर कति 30 मा चाहिँ राखेको थियो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालसँग द्वैत सम्बन्ध राख्ने अन्तिम आसियान मुलुक भनेको चाहिँ कुन त फेरि ब्रुनाई है त। अन्तिम कुन त फेरि अन्तिम भनेको चाहिँ ब्रुनाई हो भनेर बुझ्नु होला। कहिले त? कहिले भन्दाखेरि चाहिँ 1984 फेब्रुअरी कति 3 मा चाहिँ राखेको थियो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ युरोपेली न्यायालयमा चाहिँ कतिजना महान्यायाधिवक्ता चाहिँ रहेका छन् त? अप्सनमा रहेका छन् 8 जना, 27 जना, 10 जना, 25 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोपेली न्यायालयमा चाहिँ कतिजना महान्यायाधिवक्ता चाहिँ रहेका छन् त? कति भन्दाखेरि चाहिँ 8 जना है त साथीहरू, 8 जना चाहिँ महान्यायाधिवक्ता चाहिँ रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? युरोपेली न्यायालयमा चाहिँ कतिजना सदस्य रहेका छन् त? कतिजना भन्दाखेरि चाहिँ 27 जना चाहिँ सदस्य है त। 27 जना भनेका चाहिँ सदस्य चाहिँ रहेका छन् भनेर बुझ्नु होला। र त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? के भन्दाखेरि चाहिँ न्यायाधीशको चाहिँ कार्यकाल चाहिँ कति वर्षको हुन्छ त? 6 वर्षको चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? युरोपेली न्यायालयमा चाहिँ कतिजना महान्यायाधिवक्ता रहेका छन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 8 जना हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ इन्टरपोलमा सदस्य राष्ट्रहरू चाहिँ कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 195वटा, 196वटा, 197वटा, 198वटा चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इन्टरपोलमा चाहिँ सदस्य राष्ट्रहरू चाहिँ कतिवटा रहेका छन् त? कति भन्दाखेरि चाहिँ 100 कति 96वटा रहेका छन् है त साथीहरू। कति रहेका छन् त? 196वटा। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि 196 सदस्य मुलुक भनेको चाहिँ कुन त? पलाउ भनेर बुझ्नु होला है त। 196 सदस्य मुलुक भनेको कुन त? पलाउ भनेर बुझ्नु होला। कहिले त? कहिले भन्दाखेरि चाहिँ 2023 नोभेम्बर कति नोभेम्बर 28 मा चाहिँ सदस्य भएको थियो भनेर बुझ्नु होला है त। कहिले रहेछ त? 2023 नोभेम्बर कति 28 मा चाहिँ सदस्य भएको थियो भनेर बुझ्नु होला। त्यसै गरी नेपाल चाहिँ कतिौँ सदस्य हो त? नेपाल भनेको तपाईँको सयौँ है त, सयौँ है त, सयौँ मुलुक सदस्य है त, सयौँ मुलुक चाहिँ सदस्य हो भनेर बुझ्नु होला। त्यसै गरी नेपालले चाहिँ कहिले सदस्य भयो? नेपाल चाहिँ कहिले सदस्य भयो त? कहिले भन्दाखेरि चाहिँ 27 सेप्टेम्बर 1900 कति 67 मा है त। 27 सेप्टेम्बर 1900 कति 67 मा है त। 1900 कति 67 मा चाहिँ इन्टरपोलको चाहिँ सदस्य भएको थियो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 7 मा रहेको छ हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 30, 31, 32, 33 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 32 है त साथीहरू। कति रहेको रहेछ त? 32 भनेर बुझ्नु होला। त्यसै गरी नेटोको 32औं सदस्य राष्ट्र चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ स्विडेन हो भनेर बुझ्नु होला है त। नेटोको के त 32औं सदस्य राष्ट्र भनेको चाहिँ 32औं सदस्य राष्ट्र भनेको चाहिँ कुन रहेछ त? स्विडेन भनेर बुझ्नु होला। त्यसै गरी कहिले सदस्य बन्यो त? कहिले भन्दाखेरि चाहिँ सन् 2024 मार्च कति 7 मा है त। सन् 2024 मार्च कति 7 मा है त। मार्च 7 मा चाहिँ सदस्य बन्यो भनेर बुझ्नु होला। त्यसै गरी 31औं पनि कुन हो त्यो पनि बुझिराख्नु पऱ्यो है त। 31औं भनेको चाहिँ तपाईँको फिलिपिन्स हो है त। 31औं भनेको चाहिँ कुन रहेछ त? फिलिपिन्स हो भनेर बुझ्नु होला। त्यसै गरी कहिले सदस्य भयो त? कहिले भन्दाखेरि चाहिँ सन् 2023 अप्रेल कति 4 मा है त। सन् 2023 अप्रेल कति 4 मा चाहिँ सदस्य भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ युरोपेली सङ्घका मुलुकमध्ये प्रति व्यक्ति आय सबैभन्दा धेरै भएको मुलुक भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् लक्जेमबर्ग, बुल्गेरिया, जर्मनी, नर्वे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोपेली सङ्घका मुलुकमध्ये प्रति व्यक्ति आय चाहिँ सबैभन्दा धेरै भएको मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ लक्जेमबर्ग हो भन्ने चाहिँ बुझ्नु होला है त, बुझ्नु होला है त। त्यसै गरी कम भनेको चाहिँ बुल्गेरिया है त। कम भनेको चाहिँ कुन त? बुल्गेरिया है त। युरोपेली सङ्घका मुलुकमध्ये प्रति व्यक्ति आय सबैभन्दा धेरै भएको मुलुक भनेको चाहिँ लक्जेमबर्ग, त्यसरी कम भनेको चाहिँ बुल्गेरिया भनेर बुझ्नु होला। र त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि युरोपेली सङ्घको के त बढी खर्च बेहोर्ने मुलुक भनेको चाहिँ कुन त फेरि जर्मनी है त। यो भनेको चाहिँ युरोपेली सङ्घको बढी के त खर्च बेहोर्ने मुलुक भनेको त जर्मनी भनेर बुझ्नु होला। र त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? इयुका सदस्यबाट चाहिँ बाहिरिने पहिलो मुलुक भनेको चाहिँ कुन त? नर्वे भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ इयुका सदस्यबाट बाहिरिने है त, बाहिरिने पहिलो मुलुक भनेको चाहिँ कुन त? नर्वे भनेर चाहिँ बुझ्नु होला है त। प्रश्नलाई एकचोटि हेर्नुहोस् त, युरोपेली सङ्घका मुलुकमध्ये प्रति व्यक्ति आय सबैभन्दा धेरै भएको मुलुक भनेको चाहिँ कुन रहेछ त? लक्जेमबर्ग हो भनेर बुझ्नु होला। कम भनेको चाहिँ बुल्गेरिया र त्यसै गरी युरोपेली सङ्घको बढी खर्च बेहोर्ने मुलुक भनेको चाहिँ जर्मनी हो भने त्यसै गरी इयुका सदस्यबाट चाहिँ बाहिरिने पहिलो मुलुक भनेको चाहिँ कुन रहेछ त? नर्वे भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ युएनओ सदस्यता प्राप्त गर्ने पहिलो सार्क मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बङ्गलादेश, भारत, नेपाल, पाकिस्तान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओ सदस्यता प्राप्त गर्ने पहिलो सार्क मुलुक भनेको चाहिँ कुन हो त?
कुन हो भन्दाखेरि चाहिँ भारत हो है त साथीहरू। युएनओ सदस्यता प्राप्त गर्ने पहिलो सार्क मुलुक भनेको चाहिँ कुन त? भारत हो भन्ने बुझ्नु होला। त्यसै गरी अन्तिम भनेको चाहिँ बङ्गलादेश है त। अन्तिम भनेको चाहिँ कुन त? बङ्गलादेश हो भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि चाहिँ मृत्युदण्डको सजाय नभएको सार्क मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ नेपाल हो भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ मृत्युदण्ड है त। मृत्युदण्डको चाहिँ सजाय नभएको सार्क मुलुक भनेको चाहिँ कुन त? नेपाल भनेर बुझ्नु होला। र त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? सर्वप्रथम चाहिँ भ्याट लागू गर्ने सार्क मुलुक भनेको चाहिँ कुन त? पाकिस्तान भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ सर्वप्रथम के त? भ्याट लागू गर्ने के त? सार्क मुलुक भनेको चाहिँ कुन त? पाकिस्तान भनेर चाहिँ बुझ्नु होला है त। के रहेछ त प्रश्नले सोधेको? युएनओ सदस्यता प्राप्त गर्ने पहिलो सार्क मुलुक चाहिँ कुन हो भनेर सोधेको छ प्रश्नले। कुन हो भन्दाखेरि चाहिँ भारत हो भनेर बुझ्नु होला। त्यसै गरी अन्तिम भनेको चाहिँ बङ्गलादेश भइहाल्यो। त्यसै गरी मृत्युदण्डको चाहिँ सजाय नभएको चाहिँ सार्क मुलुक भनेको चाहिँ नेपाल हो भने त्यसै गरी सर्वप्रथम चाहिँ भ्याट लागू गर्ने सार्क मुलुक भनेको चाहिँ कुन रहेछ त? पाकिस्तान हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको चाहिँ स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 1945 अक्टोबर 24, 1985 डिसेम्बर 8, 1920 जनवरी 10, 1997 जुन 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओको चाहिँ स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 1945 अक्टोबर कति 24 मा है त। 1945 अक्टोबर कति 24 मा चाहिँ संयुक्त राष्ट्रसङ्घ अथवा युएनओको चाहिँ स्थापना भएको थियो भनेर बुझ्नुहोला। त्यसै गरी सार्कको स्थापना भनेको चाहिँ कहिले त? सार्कको भनेको चाहिँ 1985 डिसेम्बर 8 मा है त। सार्कको स्थापना चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 1985 डिसेम्बर 8 भनेर बुझ्नुहोला। त्यसै गरी 1920 जनवरी 10 मा भनेको चाहिँ राष्ट्रसङ्घको है त। राष्ट्रसङ्घको चाहिँ स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 1920 जनवरी 10 मा भनेर बुझ्नुहोला। त्यसै गरी 1997 जुन 6 मा भनेको चाहिँ कसको त? बिमस्टेकको है त। बिमस्टेकको स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 1997 जुन 6 मा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नुहोला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।